हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो छोटो सर्ट भिडियोमा है। अनि म चाहिँ गाउँ आएको छु, गाउँबाट फेरि रिटर्न म तातोपानी जाँदैछु। ठ्याक्कै हाम्रो आलडाँडानिर आएको छु, देख्न सक्नुहुन्छ। कतिपय बरङ्जाको मान्छेहरूलाई थाहा पनि छ। अनि म चाहिँ एक्लै छु, अनि यसो यहाँमा चाहिँ सानो भिडियो बनाऊ भनेर बनाउन मन लाग्यो। देख्न सक्नुहुन्छ यति दामी छ कि यहाँमा चाहिँ, देख्न सक्नुहुन्छ यस्तो छ, देख्नुभयो नि आलडाँडा देख्न सक्नुहुन्छ, उल्टै हुँदो रहेछ। म चाहिँ आलडाँडा आएको छु अनि हिँडेको छु, गाडी नै पाइएन। अनि अघि मात्र आएको के, म त घरमा पनि नपसेर अनि सानो कामको निम्ति आएको थिएँ गाउँमा। अनि फेरि कामहरू भ्याइयो, अनि किन बस्नु भनेर फेरि सानोहरूलाई छोडेर आएको थिएँ कि। अनि म चाहिँ फेरि जाँदैछु गाइजहरू, गाडी नै पाइएन, अब के गर्नु, हिँडेरै भए पनि जानु त पर्यो, आफ्नो गन्तव्यमा पुग्नु त पर्यो भने जस्तै हो कि। फेरि एक्लै एक्लै देख्न सक्नुहुन्छ बाटोहरू खतरनाक छन्। फेरि बेलुका बेलुकामा फेरि अलिक गाह्रो हुन्छ कि छोरी मान्छेलाई एक्लै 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 डुब्लै हिँड्न पनि गाह्रो हुन्छ नि त। कति मजाले हल्लाएको क्यामेरा समात्न नआउने भन्नु होला फेरि। यस्तै हो। यो भारी छ नि, यो भारीले यति हटायो, यो भारीलाई चाहिँ अब यस्तो गरेर बोक्नुपर्छ। अनि मलाई चाहिँ फुल कस्तो राम्रो सिउरिन मन लाग्यो कि, अनि फुल चाहिँ कानमा हेर्नु न, यहाँ पिउँछ यस्तो हटाउँछ पिउँछले नि। यस्तो वन जङ्गलहरू छ कि, अनि वन जङ्गलबाट एक्लै डुक्लै हिँड्न पनि गाह्रो हुन्छ कि हामी केटाकेटीहरूलाई। अनि अलि सचेत भएर सतर्क भएर हिँड्नुपर्ने हुन्छ। बर्खा लाग्यो, गाह्रो छ साथीहरू। पछि हेर्नु घना जङ्गल, घना जङ्गलमा म मात्र एक्लै छु, डर छ, गाह्रो छ साथीहरू, गाह्रो छ एक्लै डुक्लै हिँड्न पनि। ल त साथीहरू, अब भने भिडियो यहीँनिर रोक्छु। हजुरहरूलाई म तातोपानीको बजार देखाउँछु, हेर्नु होला एकछिन कस्तो छ भनेर। ल हेर्दै गर्नु है त। हेर्नु न गाइजहरू, त्यो पारी डाँडामा यस्तो छ नि है, आमामा सल्लेरी वनहरू, अनि यस्तो छ कि बाटोहरू पनि देख्न सक्नुहुन्छ। अनि म जानुपर्ने चाहिँ तल, रोक्नु म देखाइहाल्छु। यो ठाउँलाई चाहिँ पिङ्गे भन्छ गाइजहरू, देख्न सक्नुहुन्छ पिङ्गे, पिङ्गे गाउँ सानो छ, चिटिक्क छ, राम्रो छ। र वाउ, अम्रिसो देख्न सक्नुहुन्छ, अम्रिसोको घाँस सुरुरुरुरु। देखो गाइस देखो, हेर्नु साथीहरू, त्यो पारी गएको म चाहिँ, अनि त्यहाँ पुग्नु पर्यो।